देश परिवर्तन गर्नका लागि जति भूमिका एउटा लिडरले खेल्नुपर्छ त्योभन्दा 10 गुणा भूमिका त त्यहाँको सिस्टम ब्युरोक्र्याट्सहरूको चाहिँ हुन्छ जस्तो लाग्छ। त्यही भएर नेपालको जड भनेको त प्रब्लम त ब्युरोक्रेसीमा हो एज कम्पेयर टु लिडरसिप।
यसमा हामीले कसरी हेर्ने, त्यसका आयामहरू के के हुन सक्छन् भनेर हेर्ने होला। त्यसरी हेर्ने हो भने अलमोस्ट पोलिटिक्स, अझ भनौँ राजनीति जहिले पनि माथि हुन्छ। राजनीति अन्तर्गत अन्य नीतिहरू निर्माण हुने कुरा भइ नै हाल्यो। प्रशासन पनि एउटा टुल्स हो। यो राजनीति अर्थात् यो सरकार सञ्चालनका लागि मलाई लाग्छ कार्य सम्पादन गर्ने पाटो मात्रै हो। कार्य सम्पादन कसरी गर्ने, त्यो कार्य सम्पादनबाट नागरिकमा हामीले सेटिस्फ्याक्सन कति दिन सकिन्छ भन्ने कुराको डिटरमाइन त्यही प्रशासनिक मतलब सुगमताबाट थाहा हुने हो। त्यसको मापन गर्ने विधि त्यो। तपाईँले भने जस्तो हाम्रो के भयो भने आजको जो खालको लिडरसिप आयो, आज जे खालको नेतृत्व अगाडि आयो, यो विशुद्ध चाहिँ नि हिजोको यथास्थितिवादको विरुद्धमा प्रोग्रेसिभ धार बोकेर यहाँ आइपुगेको छ। हाम्रो निजामती सेवा कहाँ छ भने हिजोको त्यो 2039 सालको निजामती सेवा ऐन बोकेर टेबलमा बसिरहेछ। अब लिडरले के भन्छ भने तपाईँ डेलिभरी दिनुहोस् भन्छ, अनि प्रशासकले के भन्छ भने त्यही 39 सालको ऐन देखाउँछ। यही हो अन्तर। तसर्थ कुरा के हो भने अहिलेको ब्युरोक्राट्सले अहिलेको लिडरसँग, अहिलेको प्रणालीसँग सँगै दौडिन नसक्नुको मुख्य कारण भनेको त कानुनै हो नि। अब त्यो यसो हुँदा कानुन कसले बनाउने भनेर तपाईँले प्रश्न गर्नुहोला। कानुन त फेरि संसदले नै बनाउनु पर्ने हो, होइन? कानुन किन ढिला बन्यो प्रश्नहरू छन्। यो किन ढिलाइ भयो त? अहिले छलफल भइरहेछ निजामती सङ्घीय निजामती सेवा ऐनको सन्दर्भमा। यो किन ढिलाइ भयो भने विविध पाटाहरू होलान्, तर यस प्रकारका जुन प्रशासनिक कामका लागि जति सक्यो अत्यावश्यक कानुनहरू चाँडो बनाउनु पर्थ्यो त्यहाँ हामी चुकेको हो। त्यो कारणले आज सडकमा, गाउँमा, सहरमा फ्रस्ट्रेसन पैदा भएको छ। त्यो एउटा पाटो हो। तर ब्युरोक्राट्स जो कर्मचारी तन्त्र हो, त्यो कर्मचारी स्थायी प्रकृतिको हुन्छ, त्यो अलरेडी सेल्फ ल्यान्डिङ हुन्छ। किन त्यो सेल्फ ल्यान्डेड किन हुन्छ भने त्यसले सर्टेन अवधि सेवा गरिसकेपछि त्यसपछि उसले आफ्नो अर्को खालको नियमित पेन्सनको जीवन उसले जिउनुपर्छ। त्यसो भए हुँदा धेरै रिस्क मतलब वहन गर्नु परेन नि त, होइन? लिडरसँग के हुन्छ भने लिडरले आज उसले जे एजेन्डा लिएर बोकेर आएछ त्यो एजेन्डा पुरा गरेन भने भोलि अनुमोदित नहुने खतरा हुन्छ लिडरलाई। तसर्थ लिडरलाई एकदमै चाहिँ रफ्तारमा दौड्यौँ भन्ने हो टुटी र विद्यमान कानुनलाई देखाएर टेबलबाट एउटा फाइल अगाडि बढाउनै नपर्ने हाम्रो प्रशासनिक चाहिँ कानुनी उल्लङ्घन, यो दुईटा बिचको चाहिँ नि जो कन्ट्राडिक्सन छ, कर्मचारीले ऐन देखाइदिन्छ, लिडरले के देखाउँछ भने आफ्ना घोषणापत्र देखाउँछ।